तपाई हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला। जापानले नेपाली कामदारको लागि रोजगारीको ढोका खुल्ला गरिदिएको छ। विदेश कामदारको नीति परिवर्तन गर्दै जापानले नेपालसहित 9 देशबाट विदेशी कामदार भित्राउने भएको हो। जापानले दक्षिण एसियाबाट नेपाली कामदारलाई मात्र भित्राउने तयारी गरेको छ। मंगलबार जापानले विदेशी कामदारको लागि 126वटा मापदण्ड तय गरेसँगै बाटो खुल्ला भएको हो। तर नयाँ कामदार भर्नाको प्रक्रिया भने आगामी चैत 15 गतेसम्म टुङ्ग्याउने जनाइएको छ। जापानले द्विपक्षीय श्रम सम्झौता गरेर मात्रै कामदार भित्राउने तयारी गरेको छ। आउँदो वैशाखसम्ममा जापानले कामदार भित्राउन परीक्षा लिने तयारी समेत गरेको छ। जापानले सहरी क्षेत्र बाहिर कामदारको अभाव पूर्तिको लागि विदेशी कामदार भित्राउने नीति लिएको हो। जापानले विदेशी कामदारको सहयोगका मुख्य सहर बाहिरका स्थानहरूमा 100वटा बहुसांस्कृतिक केन्द्र स्थापना गर्ने तयारी पनि गरेको छ। त्यस्ता केन्द्रहरूमा प्रहरी, इमर्जेन्सी सेवा समेत उपलब्ध हुनेछन्। साथै बच्चा हेरचाह केन्द्र समेत बनाउने तयारी जापानको छ। जापानले काम लिँदा प्राविधिक कामदार लिने नीति समेत तय गरेको छ। 14 औद्योगिक क्षेत्रसहित नर्सिङ, निर्माण तथा सरसफाईमा विदेशी कामदार प्रयोग गर्ने जापानको तयारी छ। 18 वर्ष पुगेका व्यक्तिलाई रोजगारीमा लैजाने र त्यसका लागि कुनै पनि किसिमको दलालको सहारा तथा कुनै रकम डिपोजिट राख्न नपर्ने व्यवस्था गरिने जापानले जनाएको छ। जापानले नयाँ नीतिसँगै पहिलो 5 वर्षमा 60,000 नर्स भित्राउने लक्ष्य समेत राखेको छ। त्यस्तै रेस्टुरेन्ट क्षेत्रमा 53,000 भित्राउने लक्ष्य राखेको छ। जापानले पहिलो 5 वर्षमा 3,45,150 कामदार लैजाने तयारी गरेको उल्लेख गरेको छ। तीमध्ये वर्षमा झन्डै 40,000 कामदार नेपालको भागमा पर्दछन्। आउँदा वर्षहरूमा यो संख्या अझै बढ्ने बताइएको छ। नेपालसँगै भियतनाम, चीन, फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार, कम्बोडिया र मंगोलियासँग कामदार लिने सहमति भएको छ।